यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन तिनमा कायम, बोली वचन मिठो यिनको छैन तिनमा कायम,
त्यसैले त भन्ने गर्छन् please don't mind, you don't mind, you don't mind, please don't mind.
होइन तँ त मुस्काने होइन भने?
हो नि ध्रुवे दाइ।
के हालत बनाएको तैँले यो?
कुरो अलिक गम्भीर छ क्या दाइ।
कस्तो गम्भीर भन्न मिल्दैन?
मिल्छ के दाजु, कुरो अलिक गम्भीर छ क्या, पछि भनौँला। अनि दाइ तपाईँ चाहिँ कता नि?
कता हुनु नि मुस्काने, त्यही काजीको सम्म पुगेर आएको।
किन नि काजीकोमा?
अब किन हुनु नि, खोइ काजी साहबले कुन पत्रकारलाई हो नाकको डाँडी भाँचिने धम्की दिएको थियो अरे, त्यसको लागि 1-1.5 करोड पनि छुट्याएको थियो अरे। त्यही भएर अस्ति काजी साहबको इन्टरभ्यू लिएको, त्यो पत्रकारको नामै सोध्न बिर्सेछु। त्यो पत्रकारको नाम सोधेको मरे बताएनन् काजी साहबले। को रहेछ त्यो पत्रकार आखिरमा?
ध्रुवे दाइ कसैलाई नभन्नु है, मैले नै सुनेको त्यो पत्रकार मै हुँ। त्यसैले आफ्नो नाक जोगाउनुको लागि यो विधि अपनाएको।
ए हो र? म त नाकमा घाउसाउ केही भयो कि भनेर सोधेको, तँलाई नै धम्की दिएका रहेछन् काजी साहबले। त्यही भएर पो सुँगुरको थुतुनो जस्तो बनाएर आएको रहेछ त नाक।
हो नि दाइ, तर काजीले जति धम्की दिए पनि मेरो कलम चाहिँ बन्द गर्दिनँ।
हे मुला, एउटै टोलमा बसेर नि यस्तो कुरा गरेर हुन्छ? म सम्झाउँला काजीलाई। तीमाथि अस्ति भर्खरै विज्ञप्ति जारी गरेर माफी मागिसके, किन नाक छोपिरहनु यो? बन्द।
ए हुन्छ दाइ हुन्छ, त्यसो भए म ढुक्क भए हुन्छ दाइ?
ढुक्क हो, म सम्झाउँछु काजीलाई है।
ए हस् दाइ हस्।
ओ काजी साहब नमस्कार।
नमस्कार जय, नमस्कार।
अनि बिहानै बिहानै चिटिक्क परेर हिँड्नु भएको छ, कता हिँड्नुभयो? ससुराली हिँड्नुभयो कि क्या हो?
यो बुढेसकालमा पनि तिमी त जिस्किनै पो थाल्यौ। अब ससुराली नै नभएको मान्छे कताको ससुराली जानु नि?
काजी साहब पनि के भन्नुहुन्छ के भन्नुहुन्छ, अहिले पो छैन त, पछि त भइहाल्छ नि।
चिन काजी हो मेरो नाम, कहाँ लरतरो काजी हो र, अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त काजी हो। जुन बेला चाहिने त्यो बेला नभएपछि अब मर्ने बेला हरियो काँक्रो भने चाहिँ के काम लाग्यो र?
अनि काजी साहब हजुरले पनि नयाँ घरबार बनाउँदै हुनुहुन्छ अरे, त्यस्तै सुनिन्छ, के हो कुरा?
अब सुनि नै सकेपछि हुन पनि सक्ला नि। अँ साँच्ची कता हिँड्यौ त जयनारायण?
त्यहाँ माथि वडा कार्यालयसम्म हिँडेको काजी साहब।
अनि वडा कार्यालयमा चाहिँ किन जान लागेको नि? कि सरकारले विदुर भत्ता पनि बाँड्न थाल्यो? अब वृद्ध भत्ता लिने बेला भएको छैन क्यारे?
त्यस्तो होइन काजी साहब, त्यहाँ वडा कार्यालयमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको फारम वितरण भइरहेको छ अरे, यसो ध्रुवलाई पनि त्यो एउटा फार्म ल्याइदिउँ भनेर जानला। बरु काजी साहब पनि मसँग गइदिए अलि छिटै फर्म पाउँथे कि।
जयनारायण पनि अहिलेको जमाना पनि त्यस्तो हुन्छ र? होइन, सजिलै पाइन्छ।
यसलाई के थाहा राधिकाजीलाई बारी खन्न सघाउन जान लागेको। थाहा त दिनै भएन नि, फेरि आरिसले मर्छ।
होइन कता हराउनु भयो काजी साहब?
कतै पनि होइन जयनारायण, तिमी एक्लै जाऊ न है, म विशेष कामले माथिसम्म जान लागेको हो। आजभोलि पाइन्छ, सजिलै पाइन्छ, तिमी एक्लै जाऊ ल।
ल हुन्छ काजी साहब।
उकेरानी लाउने बेला भयो त।
होइन के हो, मलाई नै ओभरटेक गरेर यो भैरे पो काम सघाइरहेछ। झन् आफू काम सघाउने बहाना गरेर हतार हतार आइराखेको, सेकेन्ड पो परिरहेछ त।
यो दुबो चाहिँ मरेकाटी नजाँदो रहेछ के, जति गरे पनि आएको आइ गर्छ।
त्यही त। ए भैरे, तँ यहाँ के गरेर बसिरहेको छस्? हँ, उहाँ तेरा बाख्राले जयको बारी सखा पारिसक्यो, तँ चाहिँ यहाँ अल्मलिएर बसेको छस्।
तर मैले त बाख्रा त दुइटै हिजै बेचेँ नि, कसरी खायो मेरो बाख्राले बाली?
ओहो, काजी साहेब पो आउनुभएछ, कति कामले आउनुभएको नि?
खैर यी सब कुरा छोडौँ, एउटा जरुरी कुरा थियो, म तलै आएँ है। सुन्नुहोस् न राधिकाजी, तपाईँ एक्लो मान्छे, त्यसमाथि पनि महिला, यसरी जो पाए त्यही ल्याएर काम गर्नु राम्रो मानिँदैन। गाउँलेले के सोच्ला? तपाईँलाई गाह्रो साह्रो असजिलो पऱ्यो भने हामीलाई भन्नुहोस् न, हामी छँदैछौँ नि तपाईँलाई सहयोग गर्नलाई।
यो विषयमा म केही बोल्दिनँ दिदी, हजुर आफै बोल्नुहोस्। यसरी भाइमाथि शङ्का गर्दा दुख्छ कि मेरो मुटु झुलाला मेरो मन।
काजी साहब पनि बेकारमा अन्यथा सोच्नुहुन्छ। ऊ को हो थाहा छ हजुरलाई? ऊ त मेरो साख्य मित भाइ हो। अहिले म उसैकोमा बसेको छु। उसैले गर्दा त यति टुक्रो ल्याएको थिएँ, यसो हरियो मकै खाउँ भनेर, झन् गोड्दिने सघाउन आइरहेछ। कहाँ जथाभावी गाउँको मान्छे हो र?
भाइ साहब, यो हजुरको बाख्रा होइन, जयदाको बाली खाएर सखा पारिसक्यो। ल लिएर जानुहोस् हजुरको बाख्रा।
ल ल, अब थाहा पाउनु भयो नि, आफ्नै अनुहार परे बाख्राले चाहिँ बाली खाएर मरेछ, उल्टो मेरो बाख्राले बाली खाएर। ल
चुप लाग, गाईको अनुहार परेको गोरु। खैले यता भइगयो।
काजीले भोलि ल्याएर यहाँ बाली नै अहिले यतिखेर गोडिसकिन्थ्यो होला, मेलो कहाँ पुग्थ्यो। लु भाइ,
गाईको अनुहार परे गोरु पो भनेर मरे त।
लु यति सकेर खाजा खानुपर्छ है भाइ।
ल ल ल।
यार केटी जिस्काउने मोडमा यहाँ आएको यार, अहिलेसम्म एउटा केटी आउँदैन त, आज के भएको होला यार भन्दै?
आजको दिनै लोदर छ कि कोही नआउला जस्तो छ।
यस्तो ह्यान्डसम भएर आएको यार, कस्तो यार।
हैट, ढिलो आयो तर कडा आयो। मलाई चाहिँ किन हानेको?
आफ्नै गाउँघरको भाउजूलाई जिस्काउन लाज लाग्दैन तिमीलाई अलिकति पनि?
ल भाउजू पनि यसले कहाँ त्यसो भन्नु खोजेको त? तपाईँ राम्री हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, यो गाउँको सबैभन्दा राम्री तपाईँ हुनुहुन्छ, त्यस्तो पो भन्नु खोजेको त यसले, होइन भन्दै?
भन्दै रे, एकदम भन्दै हो नि।
आया
अँ, भन्न त मलाई सबैले यस्तै भन्छन्, तर विश्वास लागेको थिएन। एक दिन चाहिँ साँच्चीकै हो जस्तो लाग्यो।
किन नि भाउजू?
अब किन हुनु नि, एक दिन त मलाई ट्राफिकले कारबाही नै गर्यो यही विषयमा।
कसरी?
अब कसरी हुनु नि, अब अहिले पो गाउँमा छु यस्तो ड्रेसमा, अब सहरमा त त्यस्तै खाले ड्रेस लगाएर हिँड्थेँ। एक दिन म स्कुटीमा सरर रोडमा, हाइवे रोडमा हिँड्दै थिएँ, ट्राफिकले मलाई ठ्याक्क रोक्यो। रोकिसकेपछि म आफै सक भएँ। अनि त्यो सक भएर उसले एउटा बिल थमाइदियो। मलाई थाहै थिएन, पछि बिल तिर्न जाँदा पो मलाई थाहा भयो म धेरै राम्री भएर कारबाही भएको रहेछ। अब म बाटोमा हिँड्दाखेरि सबैजनाको ध्यान मैतिर आकर्षित हुने भयो, अनि एक्सिडेन्टहरू धेरै भएको कारणले चाहिँ मलाई कारबाही गरेको रहेछ।
हामीले त्यतिको भनेको र भाउजू, हजुर काम राम्रै हुनुहुन्छ, तर अहिलेकोले पो साह्रै दुखायो भाउजू। आया।
अब अघिको कुरा यस्तै भयो, बिर्सिदिनँ। बरु भोलि बिहान हाम्रै घरतिर खाना खान आउनु तपाईँहरू दुवैजना, म ध्रुवे दाइलाई पनि भनिराख्छु नि त। अहिले चाहिँ म गएँ है त।
हस् भाउजू,
मिठो बनाउनु है भाउजू।
जाउँ मुस्काने।
होइन ए बुढा, होइन तिम्रो पारा के हो? कहिले पत्रकार बनेर हिँड्छौ, कहिले के बनेर हुन्छौ, एउटा क्यारेक्टरमा अडिक रहन सक्दैनौ?
होइन, मैले जुनसुकै क्यारेक्टर गरेँ भने तिम्रो क्यारेक्टरलाई असर नपरे भएन। कति नै
असर किन पर्दैन? गाउँभरि मेरो बेइज्जत गरेर हिँड्छौ, असर पर्दैन? अब हुँदा हुँदा यस्तो टन्टलापुर घाममा गलबन्दी भिरेर हिँडेको छ। पागल भन्नु कि सज्जन भन्नु हो तिमीलाई?
आफू त अब पढे लेखेको मान्छे समयअनुसार चल्नै पर्यो नि। अहिले मार्केटमा जताततै गलबन्दी चलेको छ, मैले नि लाएर हिँड्छु, मैले के बिराएँ?
ए मार्केटमा जे चलो त्यही अनुसार चल्नुपर्ने होइन त तिमीलाई? उसो भए अस्ति न सुमन भाइ भनेर चलेको थियो, तिमी सुमन भाइ भयो। त्यसपछि पनि हनुमानजी भनेर चलेको थियो, तिमी हनुमानजी भयो। अनि रवि दाई चल्यो, के तिमी रवि दाई भयो? के किन एउटा गलबन्दी के चलेको थियो, समयअनुसार चलेको। पागल न हौ तिमी?
होइन बुहारी, खुब रिसाकी छौ त, के गर्यो यो ध्रुवेले?
बाफ्रे, उनकी बुहारी कति नै रिसाएकी थिए, के गरे यो ध्रुवेले? मलाई कहिले सोधेको थियौ के गरे यो बुहारीले भनेर? बाउ यस्तो बाउ।
होइन मैले तिमीलाई के चाहिँ गरेँ भन त, के चाहिँ गरेर भन्छौ तिमी मलाई? कति न नाच्न जान्दैन, आँगन टेढो भनेको यही हो।
छोड्छ बुहारी, यस्तासँग के मुखमुखै लाग्नु। ल यसले त मेरो पो गलबन्दी लगाएको छ त।
के रे, हिजो मात्रै बजारबाट किनेर लिएर आइरहेको छु, उनको गलबन्दी रे। कति न
ठ्याक्कै मेरो गलबन्दीसँग मिल्छ त।
मलाई पनि त्यस्तै लागिरहेको थियो बुवा।
अँ त तिमीलाई थाहा भइहाल्छ नि सबै कुरा। खोइ उता कसको गलबन्दी कोसँग मिल्यो भन्दैमा यहाँ पनि मिलिहाल्छ त। हुन त एउटै घरको कुरो मिल्न पनि सक्छ।
खै बुवाको हो कि हेरौँ न।
हे तेरिका किन हेर्नु पर्यो? ल बाउकै रहेछ भने पनि छोरोले लाग्यो के बिरा त।
ल्याउ ल्याउ एकचोटि हेरौँ।
हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। होइन के हो, अघिसम्म त्यस्तो रिसाकी बुढी अहिले यो गीत गाएपछि त भुत्तुकै भयो लाजले। यो गीतको कमाल हो कि मेरो कमाल हो?
अब किटी भाउजूले भोलि बिहान खाना खान बोलाउनु भएको छ, जान्छस् कि जान्दैनस् भन्दै?
भन्दै रे, एकदम भन्दै। आमामामा को को त्यो चुहाक छ यार, मा कसम बुलेट यार। यो मुस्कान हेर त।
ओहो दाईहरू यहाँ पो हुनुहुँदो रहेछ, म त दाईहरूलाई नै खोजिरहेको थिएँ नि।
किन नि
टिकटक बनाउन नि?
ए भइहाल्छ नि, टिकटक मात्रै कि अरू पनि बनाउने?
अहिलेलाई टिकटक मात्र, अरू चाहिँ पछि बनाउँदा हुन्न र?
बनाउने रे, एकदम बनाउने। तर हामीले गर्नु पर्ने चाहिँ के हो?
के गर्ने भने नि, म बचाऊ बचाऊ भनेर भाग्छु, अनि तपाईँहरूले नि मलाई पछि पछि खेदाउने है। ल
हुन्छ
भइहाल्छ नि।
आउनु है, म रेडी गर्छु मोबाइल पहिला, आउनु।
मुस्कान जाउँ।
जाउँ बहिनी जाउँ।
ओके, बचाऊ बचाऊ बचाऊ।
समात समात समात
धिर्बे, यिनीहरूले त यो केटीलाई मार्छ जस्तो यार, जाउ बचाउनु पर्छ।
समात। ए हामीले चाहिँ किन पिटेको?
अब तिमीहरूले त्यो बहिनीलाई बलात्कार गर्न खेदाएपछि तिमीहरूलाई नपिटेर के पूजा गरेर राख्ने?
यही बहिनीले त यस्तो टिकटक बनाऊँ भनेर हामीले बनाएको नि, हाम्रो के नै गल्ती भए जस्तो पिट्छ।
ए कुरो त्यस्तो पो, हामीलाई त थाहा नै भएन भने। प्लिज don't mind है।
यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख। यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन तिनमा काइन्ट, बोली वचन मिठो यिनको छैन तिनमा काइन्ट।
त्यसैले